अब म उस गर्दिनँ, झन् बिग्रेला जस्तो छ। ला सर्ट भइदियो यार, क्याट्याक्क गरेको थियो, गइदियो, झन् गइदियो यार गाइज यार, स्विचै गइदियो भने झन् अर्को तनाव भएको छ। एकपल्ट ट्राई गर्छु, यो मिटरमा लाइन जान्छ कि जान्न, त्यसपछि थाहा हुन्छ यार। के गर्छ ओइ, छ्या, कस्तो गन्ध आयो यार, जलेको जस्तो। यसरी जय शम्भु भइदे, स्टार्ट भइदे भइदे मेरो राजा। स्टार्टै भएको छैन यो होइन। सो फाइनली जनता गराजहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन। अनि अहिले चाहिँ म यत्तिकै बसिरहेको थिएँ खाजा साजा खाएर अब। अनि अस्ति त्यो ब्याट्री, बाइकको ब्याट्री चार्ज गर्नु दिएको थिएँ नि त, यो ब्याट्री हाल्नलाई त्यो उसकै नट टाइट गर्ने कुरा नभएर मैले यसरी अड्काएको थिएँ। यो चाहिँ यताको त्यो किटी किटी गर्दो रहेछ कि यताबाट यताबाट यता यता छोइदिएर मात्र आएको छु, यता उस अन रहेछ होइन। स्टार्ट गर्न ट्राई गर्नु पऱ्यो। झन् यहाँ किटी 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 आवाज आइरह होइन। यो चाहिँ यहाँ पावर अलि कम गर होला कि सायद होइन, यसले गर्दा यो राम्रोसँग उस भएन नि त। यसरी होइन, लाइन गयो बल्ल गयो। यसरी अड्काउनु पर्ने हुन्छ क्या। यस्तो त डढे जस्तो भएको कि यहाँ हेर्नु न, अलिकति कालो भइदिइरहेको कि होइन। यसो स्टार्ट गर्न ट्राई गर्नु पऱ्यो यहाँ। स्टार्टै भएको छैन यो होइन। होला कि जस्तै गर्छ ओइ, छ्या, कस्तो गन्ध आयो यार, जलेको जस्तो भयो, नगरौँ क्या हो, जले जस्तो गन्ध आयो यताबाट यताबाट यस्तो चिर्र गरेको थियो कि त्यो साइड लाइटको हो क्या होइन, यस्तो के यस्तो चिर्र गरेको थियो कि कस्तो गनाए जस्तो आएको थियो, जले जस्तो। त्यही भएर नानम के हो यार, छोडिदिउँ जस्तो भयो अहिले फेरि होइन। फेरि यो इन्जिन जाम हुन्छ कि भनेर यसो स्टार्ट गरिदिउँ भनेर के त्यो उस होला होइन, प्लग होला यहाँ भएको त, यहाँभित्र हुन्छ नि त्यो त ठिकै छ होला नि, अनै छ। यसो एक दुईपल्ट ट्राई हानिदिनु पऱ्यो है त। यसरी जय शम्भु भइदे, स्टार्ट भइदे भइदे मेरो राजा। यताबाट साउन्ड आउँछ कि यस्तो सर्ट हाने जस्तो आउँछ कि आवाज यताबाट। यसो खोलेर हेर्नु पऱ्यो यार। यस्तो छ होइन। यो चाहिँ ठिकै छ यो त। त्यहाँबाट कस्तो चिरचिर आएको थियो कि त्यो गन्ध जले जस्तो होइन, त्यही भएर यसो ट्राई गरेको, खोलेर हेरेको के फेरि ठ्याक अहिले भाँचियो भने झन् अर्को तनाव आउँछ होइन। हामीले हालौँ। अरे ए यता पो हो त। अब एकपल्टि यो जोडेर हेर्नु पर्यो है त, कस्तो हुन्छ। यसरी जोडिदिएँ, यसलाई लाइन गयो बत्ती। ला सर्ट भइदियो यार, क्याटक्क गरेको थियो गइदियो, गइदियो। अब झन् अर्को तनाव, झन् गइदियो यार गाइज यार, स्विचै गइदियो भने झन् अर्को तनाव भएको छ। खोलेर हेर्नु पर्यो अब यता के गएछ होला। ठिक छ त यो त, यो त ठिक छैन र, के गयो त नि यार। छ्या, ए तनाव पो भयो त यार। छ्या, तनाव भइदियो नि त गाइज यार, झन् तनाव भइदियो यार गाइज यार। अब यो यत्तिकै छोडिदिनु पर्यो यार, मिस्त्री लिएर आउनु पर्ला अब बनाउनलाई। र म एकपल्ट ट्राई गरौँ न, एकपल्ट ट्राई गर्छु यो मिटरमा लाइन जान्छ कि जान्न, त्यसपछि थाहा हुन्छ यार। लाइनै गइदिएन, झन् सर्ट भइदियो कि के सर्ट भइदियो भइदियो भने गइदियो गइदियो। मिटरमा लाइन त आयो आयो होइन, ठिक छ, मिटरमा लाइन आयो गाइज है। अब म उस गर्दिनँ, झन् बिग्रेला जस्तो छ यो, अलि लुज भएर होला त्यो सायद, के भन्छ त्यो प्लग भन्छ कि फ्युज भन्छ कि यो मिटरमा लाइन जाने उसको त्यो गएछ कि भनेको धन्न नगएछ होइन। म ट्राई गर्दिनँ अब यो ब्याट्री यहाँ राख्यो भने डाउन हुन्छ, त्यसो भएर यो ब्याट्री चाहिँ अब भित्रै लगेर राख्छु मैले होइन, भित्र। यो गाइज ल अब म यो सिट लगाएर राखिदिन्छु, ब्याट्री भित्रै राखिदिएँ के अरे होइन, धन्न केही नभएछ कि, फ्युज नगएछ त लुज भएर रहेछ। ल सोच पो चाबीले पुवालै पऱ्यो यार हानेको त। ल लाइन त गएको तर स्टार्ट भइरहेको छैन कि। ए अब के बिग्रेछ होइन, भित्र सेल्फ मोटर फेरेको मैले नयाँ, अब सेल्फ मोटर फोरिस के अरे सेल्फ मोटर चाहिँ सेल्फ मोटर चाहिँ मैले नयाँ फेरेको होइन, अनि अहिले चाहिँ स्टार्ट भएको छैन। अब यस्तै छ, भर्खर चिरचिर चिरचिर गर्छ, त्यही भएर मैले चाहिँ अब यो ब्याट्री चाहिँ भित्र राखेँ होइन, भित्र लिएर जान्छु, चाबी अब भित्र राख्छु। अब पछि अब एक महिनापछि अब सायद बाइक बनाउँछु होला, अनि त्यति बेला चाहिँ त्यति बेला नै गर्नु पर्ला होइन, सबै कुरा बनाउनु पर्ला, त्यसपछि थाहा हुन्छ है, सबै कुरा त्यति बेला बनाउनु पर्ला। अनि त्यही हो, अहिले चाहिँ अब राखिदिउँ, केही नचलाऊँ, अनि फेरि बिग्रियो भने झन् बढी खर्च आउँछ। त्यही भएर गाइज त्यही हो, ल बाई बाई गाइज। र त्यही हो गाइज, ल अब फेरि फेरि भेटौँला अरू भ्लगमा होइन। बाइक यस्तै छ, अब बाइक बनाएपछि बल्ल मोटो भ्लग बनाउँला राम्रो राम्रो होइन भिडियोहरू। त्यही भएर अहिले चाहिँ राखिदिउँ क्या हो भिडियो होइन, ब्याट्रीलाई यता राखेँ मैले। त्यो गाइज भ्लगहरू हेर्दै गर्नु होला, माया देखाउनु होला होइन। अहिले चाहिँ मेरो च्यानल डाउनमा चलिरहेको, भ्यू चाहिँ गएको छैन, त्यही भएर नि भिडियो हाल्न झ्याउ लगाइरहेको क्या, त्यही भएर अहिले रेगुलर आएको छैन, त्यही 4-5 दिन 4-5 दिनमा एउटा भिडियो हालिरहेको हुन्छु मैले। त्यही भएर यसो माया देखाउनु होला है, भिडियोलाई लाइक र कमेन्ट छोड्नु होला, यसो के कस्तो हुन्छ कमेन्टमा केही लेखेर जानु होला, केही न केही त लेखेर जानु होला।
र यति भन्दै बिदा हुन्छु म गाइज। म फेरि फेरि भेटौँला है त। ल,